चलचित्र अभिनेता पल शाहको बारेमा तनहुँ जिल्ला अदालतबाट आयो अत्यन्तै खुसीको खबर। 6 महिनापछि पल शाहको आज मुद्दाको फैसला हुँदै परिवारमा यति धेरै खुसी कि पल शाह आज छुट्दैछन्। सम्पूर्ण जानकारी आजकै भिडियोमा। आउँदो चुनाव धाँधली मुक्त निर्वाचन हुनेमा नेकपा एमालेका अध्यक्ष ओलीको आशंका। प्रहरी प्रशासनले भने बुथ कब्जा गर्नेलाई साथ नदिन ओलीको आग्रह। चुनाव नजिकिँदै गर्दा चितवन भरतपुर महानगरपालिकामा विद्युत वितरण लाइन भूमिगत गर्न सुरु। कुलमान घिसिङ र पुष्पकमल दाहाल प्रचण्डले गरे उद्घाटन, शिलान्यास सुरु। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा आउँदो निर्वाचनमा गठबन्धन आवश्यक नरहेको काङ्ग्रेस शीर्ष नेताहरूको निष्कर्ष। काङ्ग्रेसभित्र भित्रैको किचलोका कारण चुनावको सिट बाँडफाँड टुङ्गिएन भन्दै कड्किए एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल। जसपाबाट महोत्तरी 3 को उम्मेदवारी बन्न मधेस प्रदेशका मुख्य न्यायाधीश वक्ताले आज दिए पदबाट राजीनामा। आउँदो चुनाव निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले व्यवस्था मिलाइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। आउँदो निर्वाचनमा पार्टीको नभई राष्ट्र सेवकको हैसियतले भूमिका निभाउन प्रहरीलाई नेकपा एमालेका अध्यक्ष ओलीको आग्रह। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। छोटो समयमा नेपाली जनताहरूको मनमुटुमा बस्न सफल भएका, नेपाली चलचित्रमा निकै चर्चा कमाएका, नेपाली जनताहरूले अत्यन्तै रुचाएका चलचित्र अभिनेता पल शाह करिब 6 महिना पहिल्यै उनलाई गायिका तथा नाबालिका समीक्षा अधिकारीले जबरजस्ती करणी मुद्दाको आरोप लगाएका थिइन् भने उनी यतिखेर तनहुँ जिल्ला अदालत कारागासमा रहेका छन्। उनको मुद्दा तनहुँ जिल्ला अदालत कारागासमा अहिलेसम्म विचाराधीनमै रहेको थियो भने उनको मुद्दाको पेशी आज तोकिएको छ। पल शाह आज छुट्छन् या छुट्दैनन् भन्ने पल शाहका समर्थकहरूलाई यतिखेर निकै चिन्ता र चासोको विषय बनिरहेको छ भने पल शाह छिटोभन्दा छिटो रिहाईको माग गर्दै पल शाहका समर्थकहरूले तनहुँ जिल्ला अदालत कारागासको बाहिर नारा जुलुस र समर्थन जनाइरहेका छन् भने पल शाहका सबै परिवार अदालतको बाहिर रहेका छन्। पल शाहलाई जेलभित्र कुनै समस्या र अप्ठ्यारो नपरेको पल शाहले बताएका छन् भने पल शाहलाई दिनौँ जस्तो दिनौँ भेट्ने चलचित्र कर्मीहरूको पनि भिड लाग्ने गरिरहेको छ। पल शाह करिब 6 महिना बितिसकेको र पल शाहका समर्थकहरूले न्यायको माग गर्दै पल शाह सख्त रिहाईको माग गरिरहेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरी प्रशासनका सबै तहका कर्मचारीहरूलाई आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बुथ क्याप्चर गर्ने, अनियमितता गर्ने, जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारमाथि हस्तक्षेप गर्नेको साथ नदिन आग्रह गरेका छन्। नेकपा एमाले सुनसरी 3 क्षेत्रीय समन्वय समितिले आज आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रहरी प्रशासनका कर्मचारी कुनै एक पार्टीको नहुने र उनीहरूले खाने तलब भत्ता पनि कुनै राजनीतिक दलले नदिने हुँदा जनताको अधिकारको पक्षमा लाग्न आग्रह गरेका छन्। उनले निर्वाचनमा बाकस साट्ने, बुथ कब्जा गर्ने र अशान्ति मचाउने, धाँधली गर्ने खालका क्रियाकलापमा प्रहरी प्रशासन, राज्य स्वतन्त्रका अङ्ग र ती अङ्गका व्यक्तिहरू, निकायहरूका व्यक्ति सरिक नहुने बताएका छन्। अध्यक्ष ओलीले यस्ता गतिविधिमा प्रहरी प्रशासन र राष्ट्रसेवकहरू सारिक नहुने विश्वास समेत व्यक्त गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। चितवन भरतपुर महानगरपालिकामा विद्युत वितरण प्रसिद्धिकरणको आयोजनाको वितरण प्रणाली भूमिगत तथा सिद्धिकरण कार्यको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका कार्यकारी निर्देशक कुलमान घिसिङले आज शिलान्यास गरेका छन्। आज शनिबार एक कार्यक्रमबीच भरतपुर ओह्रालोमा बिजुलीका तार भूमिगत गर्ने परियोजनाको उनीहरूले शिलान्यास गरेका हुन्।
प्रचण्ड र कुलमान घिसिङले गैँचीले खनेर शिलान्यास गरेका हुन् भने उक्त आयोजना अन्तर्गत पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका र अन्तर्गतका मुख्य सडकहरू बिजुलीका तार भूमिगत गरिने विद्युत प्राविधिकरणले जनाएको छ। शिलान्यास कार्यक्रमपछि बोल्दै प्रचण्डले भरतपुरबाट देशभर विकास र समृद्धिको सन्देश दिने आफ्नो सङ्कल्प रहेको बताएका छन्। करिब 3 वर्षको अन्तर्गतमा लाग्ने उक्त आयोजनामा नेपाल सरकार र विद्युत प्राविधिकरणको संयुक्त लगानीका तथा एसियाली विकास बैङ्कको ऋण सहयोगले गर्ने बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुरामा गठबन्धन आवश्यक नरहेको निष्कर्षमा काङ्ग्रेस पुगेको छ। हिजो शुक्रबार डडेलधुराको जिल्ला कार्य समितिले प्रतिनिधि सभा र प्रदेश सभा मार्फत उम्मेदवारीको सिफारिस गर्दै जिल्लामा गठबन्धन नगर्ने निर्णय घोषणा गरेको छ। डडेलधुराबाट प्रतिनिधि सभा मार्फत प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रदेश सभा सदस्य क्षेत्र कमा जिल्ला सभापति भीमबहादुर साउद र खमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री गोविन्दराज बोहराको नाम सिफारिस गरिएको छ। केन्द्रले गठबन्धन गर्न गरेको निर्णय स्वागत गर्दै आफूहरूले जिल्लामा गठबन्धन नगर्ने भन्दै प्रदेश र केन्द्रलाई जानकारी गराउने निर्णय गरेको बताएका छन्। जिल्ला सभापति साउदले भने यहाँ आफूहरू एक्लै जित्ने अवस्था आउने र स्थानीय तहमा पनि मित्रवता प्रतिस्पर्धा गरेको बताएका छन्। अन्य पार्टीहरू यहाँ नरहेको भन्दै डडेलधुरामा गठबन्धन नरहने समेत दावी गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। मधेस प्रदेशका मुख्य न्यायाधीश वक्ता दिपेन्द्र झाले आज पदबाट राजीनामा दिएका हुन् भने मुख्यमन्त्री लालबाबु राउतलाई झाले आज आफ्नो राजीनामा बुझाएका छन्। यसै क्रममा झा जनता समाजवादी पार्टी प्रवेश गर्न लागेका छन् भने उनले आउँदो प्रतिनिधि सभा र निर्वाचनमा महोत्तरी 3बाट उम्मेदवारी दिने तयारी गरेका छन् भने त्यसैको लागि निर्वाचनको तयारीमा जुट्नुपर्ने भएकाले आज पदबाट राजीनामा दिएको बताएका छन्। उनी आजै जसपा प्रवेश गर्दैछन् भने उनलाई पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टी प्रवेश गराउने कार्यक्रम गरिरहेका छन्। मधेस प्रदेश सरकार गठन भएदेखि नै प्रदेश सरकारको मुख्य न्यायाधीश वक्ताको पदमा उनी कार्यरत थिए भने आज प्रदेशबाट राजीनामा दिएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज कार्यकर्ताहरूलाई बलियो हुन निर्देशन दिएका छन्। आज शनिबार सुनसरीको दुवै क्षेत्रीयमा कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले कार्यकर्ताहरूलाई आइपरे जाइलाग्न सक्ने हुन निर्देशन दिएका छन्। आइपरे जाइलाग्न सक्ने हुनुपर्छ भन्दै उस्तै परे डस्टपछि पनि पर्नु हुँदैन भन्दै उनले भनेका छन्। इमान्दारी बनेकै कारण सुनसरी क्षेत्र नम्बर 3 मा एमाले उम्मेद्वारले हारेको अध्यक्ष ओलीले दावी गरेका छन्। उम्मेदवारी भगवती चौधरीलाई दुई पटक प्रहरी प्रशासनको आडमा हराएको आरोप लागेको छ। मङ्सिर 4 गतेको निर्वाचनमा पुनः पहिलेको जस्तो गर्न सक्ने भन्दै बेलैमा चनाखो हुनुपर्ने उनको भनाइरहेको छ। यस्तै उनले प्रहरीलाई पार्टीभन्दा पनि राष्ट्र सेवकको हैसियतले आफ्नो भूमिका निभाउन आग्रह गरेका छन्। प्रहरी प्रशासनले पनि पार्टी विशेष भन्दा पनि राष्ट्रसेवकका हैसियतले निष्पक्ष भूमिका खेल्न पर्यो भन्दै अध्यक्ष ओलीले भने मङ्सिर 4 पछि नेपाली भूमि लिपुलेख लिम्पियाधुरा फिर्ता लिने प्रक्रिया सुरु गरेको उनको भनाइरहेको छ। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ हाम्रो समाचार, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।